बालकृष्ण खाँडजी गिरफ्तार हुँदा चाहिँ काङ्ग्रेसले जुलुस निकाल्यो। नेकपा एमालेको केन्द्रीय सचिवालयको सचिव चाहिँ गिरफ्तार हुँदाखेरि कहीँ जुलुस निकाल्यो। अदालतभित्र गएर भाषण गर्दा दुनियाँ कसैले पाउँदैन, कसैले पाएको सुन्नुभएको छ? उहाँले पाइराख्नु भएको छ।
अहिलेसम्म त सुनेको छैन।
प्रधानमन्त्रीले पक्रिया पनि होइन, गृहमन्त्रीले पक्रिया पनि होइन, प्रतिशोध मात्र होइन कि पक्री नपक्री कसैले केही भनेकै होइन।
प्रतिशोध होइन यो।
रविसँग गाँसिएका 6वटा त्यो सहकारी नै होइनन्, सहकारीको साइनबोर्ड झुन्याएर रविजी मेरो काभ्रेली भाइ पनि हो होइन, उहाँ गृहमन्त्री हुँदाखेरि उहाँले गम्भीर त्रुटि के गर्नुभयो भने जीवी राईलाई लुक्नको निम्ति वातावरण बनाउनु भयो। विरोध गर्ने, जुलुस निकाल्ने इत्यादि काम जुन गर्नुभएको छ, यो जति गर्दै जानु छ उहाँको हाइट घट्दै घट्दै उहाँले संविधान पढिया रहन्छ भन्ने कुरो प्रमाणित भयो।
सहकारी ठगीका सन्दर्भमा सरकार आक्रामक रूपमा प्रस्तुत भयो, समिति बन्यो, समितिले सरकार आक्रामक रूपमा आयो सहकारी ठगहरूलाई कारवाही गर्नको लागि भन्ने विषय।
के भयो के भयो?
अब यो सहकारीको विषयमा अब हजुर चाहिँ सरकार आक्रामक भएको छ, यो राम्रो पक्ष भयो।
आक्रामक भयो भन्ने तपाईँको भनाइ।
अब हजुर त सहकारी विज्ञ, लामो समयदेखि सहकारीको क्षेत्रमा भूमि कृषिका विषयमा अध्ययन अनुभव यसमै चाहिँ लाग्नुभएको र सहकारी विज्ञका हिसाबमा पनि हजुरको छुट्टै परिचय छ, मन्त्री पनि भइसक्नु भएको। अहिले चाहिँ विशेष गरी अघि हजुरले नाम पनि लिनुभयो, रवि लामिछाने पक्राउ परिसके पछाडि जो निवर्तमान गृहमन्त्री पनि र रासोपाका सभापति, उहाँहरूले चाहिँ अहिले सडक आन्दोलन गरिरहनु भएको छ। सरकारले प्रतिशोध साधेर रवि लामिछानेलाई पक्राउ गर्यो भन्ने आरोपले रासोपा सडकमा छ, रवि लामिछाने हिरासतमा छन्। कि साँच्चै प्रतिशोध साधेर पक्राउ गरेको हो सरकारले अहिले कि के हो?
तपाईँलाई के लाग्छ?
होइन, मेरो यसमा मेरो आफ्नो व्यक्तिगत केही धारणा छैन, मैले मेरो आफ्नो मत राख्न मिल्दैन यसमा।
तपाईँलाई के लाग्छ भन्नु न, सुन्नु न, होइन, तपाईँलाई के लाग्छ?
होइन, मेरो यसमा व्यक्तिगत हजुर हजुर हजुर
तपाईँ एउटा कन्सियस नागरिक, तपाईँ मिडियाकर्मी, चौथो अङ्गको महत्त्वपूर्ण व्यक्तित्व, तपाईँलाई के लाग्छ?
हजुर होइन, मैले होइन, मेरो यसमा मेरो व्यक्तिगत धारणा मैले यसरी राख्न मिलेन, खालि मेरो चाहिँ जिज्ञासा हजुरलाई प्रश्न कि साँच्चै सरकारले हजुर
मैले सोधेँ। ल ठिक छ, जिज्ञासा हो भने मेरो सुन्नुहोस्। पहिलो नम्बरमा सहकारी सङ्घ संस्थाहरू, म चाहिँ राष्ट्रिय सहकारी महासङ्घको निवर्तमान अध्यक्ष भएर मात्रै होइन, सहकारी विषयमा 8वटा किताब लेखेको छु भनेर मात्रै पनि होइन, म चाहिँ एसिया प्रशान्त क्षेत्रको निर्वाचित बोर्ड अफ डाइरेक्टर सहकारीको भएको भनेर पनि होइन, र म एउटा अर्थशास्त्रको विद्यार्थी र 48को सहकारी ऐन आउनुभन्दा पहिले 46 सालको आन्दोलनमा 9 जिल्लाको इन्चार्जमा आफै थिएँ।
हजुर
ललितपुर मुक्त घोषणा हामी बसेरै गरे हो। त्यसपछि अन्तरिम सरकार बन्यो, आदरणीय कृष्ण भट्टराई प्रधानमन्त्री बन्नुभयो, जेएन खनाल कृषि भूसुधार वनमन्त्री हुनुभयो। त्यतिखेर महासचिव मदन भण्डारीलाई मैले अनुरोध गरेँ कि हाम्रो देशको भौगोलिक र अनेक जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग, रूप, रङ्ग विविधतायुक्त समाज भएको हुनाले सहकारी सबल, सक्षम, प्रभावकारी बनाउनुपर्छ, त्यसको निम्ति केही गर्नुपर्छ भनेपछि चाहिँ उहाँले तत्कालीन मन्त्री जेएन खनाललाई भन्नुभयो कि सहकारीको क्षेत्रमा अध्ययन गर्नको निम्ति सहकारी महासङ्घ परामर्शदात्री समिति भनेर आरके मैनालीको अध्यक्षतामा कार्यदल बन्यो। डाक्टर चैतन्य मिश्र, डाक्टर मदन खतिवडा, कुलचन्द्र अधिकारी, भोगेन्द्र चौधरी, मुकुन्द सत्याल समेतको महासङ्घ परामर्शदात्री समिति बन्यो। 48को निर्वाचन भयो र म त्यो सहकारी क्षेत्रमा त्यही प्राकृतिक शोषण वातावरण समितिमै रहेर सहकारी ऐन 48 बनाइयो। त्यसपछि वर्तमान संविधान प्रस्तावनादेखि 308 धारा 9वटा अनुसूचीमा हस्ताक्षर गर्ने मान्छे तपाईँको अगाडि छन्। यो देश तीन खम्बे अर्थनीति, सहकारी, निजी, राज्य, तिनटै सबल सक्षम नभइकन समृद्ध नेपाल, सुखी नेपाली बन्न सक्दैन, त्यो जानुपर्छ भन्ने भयो। 74को ऐन पनि निर्माण गरियो र त्यसले गर्दा यी नीति नियमहरू आवश्यकता अनुसार परिमार्जन त हुनुपर्छ, तर भएका नीति नियम अनुसार के भन्दाखेरि चाहिँ एउटा 74को ऐनले के भन्छ भने म बचत ऋण सहकारीको कुनै प्राइमरी सदस्यमा छु भने अर्को प्राइमरीमा सदस्य हुन मिल्दैन। तर अहिले के छ भन्दाखेरि भाइ रविजीको चाहिँ डिजाइनमा जीवी राई समेत भएर 6वटा सहकारी पोखरामा, नेपालगञ्जमा, बुटोलमा, चितवनमा, काठमाडौँमा, वीरगञ्जमा आदि इत्यादि होइन, यो एउटा डिजाइनिङ गर्ने कुरा जुन भयो गलत भयो। एक अर्को कुरा, सहकारीमा जम्मा हुने जति पनि पैसा हो त्यो सदस्यहरूको सम्पत्ति हो, त्यसको रक्षा गर्ने सञ्चालक समितिको दायित्व हो, दुरुपयोग गर्ने अधिकार कसैलाई पनि हुँदैन। तर बिना धितो चाहिँ ग्यालेक्सी टेलिभिजनमा चाहिँ ती जसले दिनुभयो उहाँहरू पनि दण्डित हुनुपर्दछ। जसले गैर कानुनी ढङ्गले सहकारीबाट चाहिँ लिनुभयो उहाँहरू दण्डित हुनुपर्छ भनेर 1.5 वर्ष पहिले रविजीको विरुद्ध उजुरी थियो, जतिखेर प्रचण्डजीको सरकार थियो त्यही बेलादेखि उजुरी हो। त्यो बेलामा उजुरी परेका मान्छेमध्ये कोही चाँडै अदालतले चाहिँ पक्राउमा को निम्ति सिआइबीलाई अनुरोध गर्यो।
हजुर।
अहिले रविजीको बारेमा तपाईँलाई यति चिन्ता लाग्यो, तर 576 जना चाहिँ अहिले गिरफ्तारी परेका छन् र 1200 जना भनेको चाहिँ अहिले वारेन्टेड छन्। कोही विदेश छन्, कोही स्वदेशमा छन्, भागेका छन्। अनि हिजो अस्ति सुन्नु होला 22 वर्ष पहिलेको वारेन्टमा मान्छे पक्राउ परेका छ कतिपय अरू विषयमा। भन्दाखेरि चाहिँ यो रविलाई मात्रै तोकेर भन्ने कुरा चाहिँ गलत हो। बरु के भने रविजी मेरो काभ्रेली भाइ पनि हो होइन, उहाँ गृहमन्त्री हुँदाखेरि उहाँले गम्भीर त्रुटि के गर्नुभयो भने जीवी राईलाई लुक्नको निम्ति वातावरण बनाउनु भयो। मलेसियाको फल्ना ठाउँ भएको र जानकारी आएको छ भनेर चाहिँ मिडिया बाजी गर्नुभयो। त्यो त उहाँको विषय थिएन, गृहमन्त्रीको विषय, सिआइबीलाई दिनु पर्थ्यो, सिआइबीले भन्नु पर्थ्यो। र कुनै पनि कुरो कहिले फाइल खोल्छु भन्नुहुन्छ, फाइल खोल्छु भनेर भन्ने हो गृहमन्त्रीले, खोलिहाल्ने हो। कसैको खोट छ भने खोलिहाल्ने, कारवाही गरिहाल्ने हो। गरेपछि मात्रै आम जनताले थाहा पाउनु पर्ने बनाउने हो। त्यो खोल्छु खोल्छु भने के छ भने बार्गिन हो त्यो चाहिँ होइन। यति मैले भने मान्ने हो भने खोल्दिनँ नत्र खोल्छु भनेर बार्गिन हो, त्यो भनेको आफैमा क्राइम हो त्यो। त्यसले गर्दाखेरि चाहिँ अहिले 1.5 वर्ष उहाँमाथि उजुरी परेको करिब 1.5 वर्ष ठ्याक्कै म भन्दिनँ, पछि चाहिँ पोखरा अदालतको होइन, अदालतले चाहिँ सिबिआईलाई पत्र लेखेपछि चाहिँ सिबिआईले प्रहरीले पक्र्या हो। यो प्रधानमन्त्रीले पक्र्या पनि होइन, गृहमन्त्रीले पक्र्या पनि होइन, अरू कसैले पक्र्या पनि होइन। त्यसले गर्दा यस्तो विषयमा अहिले जुन यो केही दिनदेखि हल्ला भएको छ, प्रधानमन्त्रीमाथि हमला गर्ने, प्रधानमन्त्रीले गरे भन्ने कुरो, देश भनेको चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा हुन्छ। संसदले गर्ने काम संसदले गर्छ, व्यवस्थापिका भयो। न्यायपालिकाले गर्ने काम न्यायपालिकाले गर्छ र कार्यपालिकाले गर्ने काम कार्यपालिका गर्छ। जहाँसम्म चाहिँ अब सिआइबी लगायतका अख्तियार इत्यादि भनेको अर्ध न्यायिक निकाय मानिन्छ, अन्तिममा गएर त अदालतले फैसला गर्छ, गर्ने हो। त्यसले गर्दा यो चाहिँ अदालतले होइन पक्रेर यहाँ ल्याइदेऊ भनेपछि सिबिआईको उसमा चाहिँ पक्रेर जुन लगेको छ, यसमा चाहिँ कसैलाई दोष लाउने, पुतला जलाउने, विरोध गर्ने, जुलुस निकाल्ने इत्यादि काम जुन गर्नुभएको छ, यो जति गर्दै जानु छ उहाँको हाइट घट्दै घट्दै उहाँले संविधान पढ्या रहन्छ भन्ने कुरो प्रमाणित भयो।
भने सरकारको के हात छैन?
उहाँले मात्रै होइन, उहाँको पङ्क्तिमा भएका मान्छेले पनि संविधान अध्ययन गर्नु भएन कि होइन, कानुन अध्ययन गर्नु भएन कि, कानुनी कुरो
होइन, उहाँहरूले प्रतिशोध भन्नुभएको छ क्या, प्रतिशोध, प्रतिशोध।
होइन। अब उहाँकै कुरो तपाईँलाई सुन्नु न, उहाँको मात्रै जनतालाई सुनाउनु मन छ भने मलाई किन बोलाउनु भएको होइन?
होइन, मैले त सोध्नु पर्यो नि, उहाँहरूले जे गर्नु भएको छ त्यसमा सोध्नु।
त्यसले गर्दा उहाँले त सबै कुरो होइन भन्नुहुन्छ। कुनै पनि मान्छे, कुनै अभियुक्तले, उहाँ दोषी भइसक्यो मैले भनिरहेको छैन, अभियुक्तले होइन भन्ने बित्तिकै त्यही कुराको पक्षमा चाहिँ चौथो अङ्ग लाग्ने हो र?
होइन, पक्षमा लागेको छैन, प्रश्नमा लाग्यो।
लाग्या हो, अलि लाग्या हो।
होइन, छैन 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 छैन, कहाँ पक्षमा लाग्ने त कुरै छैन, प्रश्न सोधेको हो। जस्तो उहाँले चाहिँ नि अस्ति अदालत परिसरबाट नै, होइन त्यो सहकारीकै म आउँछु, केपी ओली विरुद्ध चाहिँ उहाँले एकदमै विस्मरण गर्नुभयो, आगो ओखल्नु भयो नि त।
अनि म सहकारीको विषयमा भन्दै थिएँ, तपाईँले फेरि आउनु।
मलाई केपी ओलीको सरकार ढाल्न पर्यो, यो सरकार भएसम्म जनताले सुख पाउँदैनन् भनेर उहाँले सरकार ढाल्नलाई पो आह्वान गर्नुभयो त अस्ति।
अब होइन,
अलिक चित्त दुखाउनु भयो क्या प्रधानमन्त्रीसँग? हिजो त एकदम राम्रो हिमझिम थियो फेरि।
उहाँको बारेमा धेरै, उहाँ कति अस्थिर मनस्थितिको हुनुहुन्छ भन्ने कुरोको बारेमा मैले चौथो अङ्गलाई बताइरहनु पर्छ र? पर्छ? पर्दैन। किनभने अमेरिकामा म चाहिँ अहिले 30 वर्षपछि हाम्रो अध्यक्षले अब पछिल्लो चरण अस्ति मात्रै युएनमा बोलेर आउनुभयो, 50औँ संयुक्त राष्ट्रसङ्घको जनरल एसेम्ब्लीमा भाग लिन म गएको हो र त्यो बेलामा वासुदेव ढुङ्गाना एम्बेसडर हुनुहुन्थ्यो अमेरिकाको, thanks giving डेको बेला थियो।
हजुर,
त्यो बेलामा नेपालीहरू जति चाहिँ अमेरिकामा छन् सबैलाई डाकेर टपरी दुना बोतामा चाहिँ गुन्द्रुक नेपाली खाना खुवाउने कार्यक्रममा सबै आउनुभएको थियो र त्यहाँ 50 वर्षदेखि अमेरिकामा बसेका मान्छेहरूले पनि नागरिकता त्यागेर अमेरिकन नागरिकता ल्याएको छैनन्। उहाँ भर्खरको युवा मान्छे सन् 2014मा नागरिकता त्याग्नुभयो, त्यहाँको लिनुभयो, फेरि यताको त्यो त्याग्नुभयो, यता लिनुभयो भनेपछि उहाँको मनस्थिति सधैँ स्थिर हुँदैन। उहाँले हिजो केपी ओलीलाई नि बालकोट गरेर ल मलाई चाहिँ गृहमन्त्री बनाउनु पर्यो भनेर भन्नुभयो, अहिले चाहिँ केपी ओली सबभन्दा नराम्रो भनेर भन्दै हुनुहुन्छ। भनेपछि चाहिँ उहाँको चाहिँ सन्तुलित सोच र विचार दृष्टिकोण बाहिर देखिएको छैन। त्यस हुनाले उहाँलाई म के भन्छु भने तपाईँ जे विचार बोक्नु भएको छ, तपाईँले जे दर्शन बोक्नु भएको छ, के दर्शन हो, के सिद्धान्त हो, त्यो पार्टीको अहिलेसम्म बाहिर आएको पनि छैन। पहिलो नम्बरमा त तपाईँहरू पार्टीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति के हो भन्ने कुरोको बारेमा दस्तावेजीय व्यवस्थापन गर्नुहोस्। अर्को कुरा भनेको रिस उठेपछि जे पनि बोल्ने काम नगरिदिनुहोस्, किनभने काभ्रेमै जन्मिएको भाइ भएको हुनाले अलिअलि त्यो सहानुभूति पनि लाग्छ। उहाँ बिग्रिएकोमा म खुसी छैन, तर उहाँले अहिले जे व्यवहार, किनभने योभन्दा पहिले अब शेरबहादुरजी पछि पार्टी अध्यक्ष हुन तयार भएको अब बालकृष्ण खाँडजी गिरफ्तार हुँदा चाहिँ काङ्ग्रेसले जुलुस निकाल्यो। नेकपा एमालेको केन्द्रीय सचिवालयको सचिव चाहिँ गिरफ्तार हुँदाखेरि कहीँ जुलुस निकाल्यो, अथवा यस्ता हजारौँ सिनियर मान्छेहरू गिरफ्तार कहीँ भएको छैन। उहाँ चाहिँ भयभरका देशभरिका आफ्ना पार्टीका साथीहरूलाई जसरी भए पनि पोखरा आऊ, यहाँ यो गर भनेर अराउनु भयो। अब ती साथीहरूले पनि मान्नुभयो। त्यसले गर्दा त्यो पार्टीका अध्यक्ष र सबै पदाधिकारी सदस्यहरूलाई मेरो निवेदन गराएको छ भने तपाईँहरूको यो चाहिँ लोकतान्त्रिक आचरण हुँदै भएन र अलोकतान्त्रिक, असंवैधानिक, गैरकानुनी क्रियाकलापमा नलाग्नको निम्ति म तपाईँहरू सबैलाई अनुरोध गर्छु। मैले यति भन्नु
अब प्रहरीले ह्यारेसमेन्ट गर्यो भनिरहनु भएको छ, हिरासतमै प्रहरीले ह्यारेसमेन्ट गर्यो भनेर हिजो इजलासमा गुनासो गर्नुभयो, माथिको आदेश भन्दै निवर्तमान गृहमन्त्रीमाथि
होइन। प्रहरीको हिरासतबाट उहाँले भाषण गरे हुनुहुन्छ, अदालतभित्र गएर भाषण गर्दा दुनियाँ कसैले पाउँदैन, कसैले पाएको सुन्नुभएको छ? उहाँले पाइराख्नु भएको छ।
अहिलेसम्म त सुनेको छैन
अझै तपाईँलाई सहानुभूति लागेको छ, उहाँले बोल्न पाउनु भएन, हेरेस गर्यो भनेर भन्नुहुन्छ भनेपछि अब यस होइन,
भने हिजो उहाँले भन्नुभयो म माथि ह्यारेसमेन्ट भयो भने हिजो उहाँले भन्नुभयो, मैले भने होइन, उहाँले हिजो इजलासमा के भन्नुभयो भने प्रहरीले मलाई ह्यारेसमेन्ट गर्यो
त्यही त उहाँले भनेको कुरो तपाईँले मलाई किन भन्नुहुन्छ? तपाईँ आफ्नो आफै विवेक, तपाईँ आफै सोच्ने क्षमता भएको मान्छे भएको हुनाले, तपाईँ पनि विज्ञ व्यक्तित्व र चौथो अङ्गको महत्त्वपूर्ण भएको हुनाले गलत कुरा कसैले भन्यो भने त्यो चाहिँ सार्वजनिक ढङ्गले जनतालाई सुनाइरहनु जरुरत छैन।
भने तपाईँ त सरकारको भने कुनै प्रतिशोध साधेको या तपाईँ त सरकारले नै प्रतिशोध होइन यो।
होइन, के पनि होइन, प्रतिशोध मात्र होइन कि पक्री नपक्री कसैले केही भनेकै होइन। कानुन बमोजिम यो देशमा संविधान छ, यो देशमा कानुन छ र अदालत छ। अदालतले चाहिँ उहाँहरूलाई पक्राउ पुर्जी जारी गर्यो र चाहिँ कानुन बमोजिम अदालतले भनेको कुरो प्रहरीले पुर्याउनु पर्ने उनीहरूले पुर्यायो, बयान लियो।
जस्तो अब कसरी बिग्रियो सर हाम्रो यो सहकारी? किन हजुर त लामो समयदेखि सहकारी अभियानमा लाग्नुभयो, तिन खम्बे भनेको छ, के भनेको छ, यसैलाई चाहिँ एउटा जनताको जीवनस्तर सुधारको एउटा माध्यम हुनसक्छ। तपाईँ आफू अर्थशास्त्रको विद्यार्थी पनि भएको नाताले कहाँबाट बिग्रियो खास कुरा?
बल्ल तपाईँ चाहिँ सुन्नुहोस् न, बल्ल तपाईँ ठिक प्रश्नमा जनतालाई सुनाउनै पर्ने ठाउँमा यति बेर आधा घन्टा पछि चाहिँ बल्ल तपाईँ ठिक बाटोमा आउनुभएको छ। धन्यवाद छ म तपाईँलाई। प्रश्न के छ भने मेरो परिभाषामा अहिले संसदीय समितिले 40वटा जुन संस्था हेरेको छ त्यति मात्र होइन, त्यो र त्योभन्दा लगभग लेभलका चाहिँ अर्को 60वटा समिति 100वटा भनेका चाहिँ त्यस्ता संस्था छन् जसलाई मेरो परिभाषामा मैले विश्व सहकारीमा, किनभनेखेरि केही समय पहिले भएको भियतनाममा भएको सहकारी एसिया प्रशान्त क्षेत्रको मन्त्रीस्तरीय बैठकमा सहकारी सम्बन्धी नीतिगत कुरो लिनु पर्यो भने नेपालसँग लिनुपर्छ भन्ने तहमा एसिया प्रशान्त क्षेत्र पुगेको छ र विश्व सहकारी अन्तर्राष्ट्रिय सहकारी महासङ्घ पुगेको छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भने मेरो परिभाषामा ती कुनै पनि सहकारी होइनन्, सहकारीको साइनबोर्ड झुन्ड्याएको मात्रै हो।
ए अहिले यो ठगेकाहरूले यो सूर्य दर्शन
यो चाहिँ सुन्नुहोस् न, सहकारी भन्ने बित्तिकै सदस्यभन्दा बाहेक कानुन बमोजिम कारोबारै गर्न पाइँदैन। जस्तो तपाईँको अध्यक्षतामा कुनै क भन्ने सहकारी संस्था छ, म त्यसको सदस्य बन्न इच्छा राखेँ भने म चाहिँ सहकारीको सिद्धान्त पालना गर्ने अठोट गर्नुपर्छ पहिला, त्यसपछि म सदस्य विधिसम्मत त्यहाँको स्रोत बुझाउनु पर्ने बुझाएर म सदस्य बन्छु। सदस्य बनेको 3 महिना यता चाहिँ मैले जम्मा गर्न पाउँछु, ऋण लिन पाइँदैन। अनि सदस्यभन्दा बाहिर कहिले पनि वित्तीय कारोबारमा है, दुध सहकारीलाई भने होइन, मौरी सहकारीलाई भने होइन, कफी सहकारी चिया सहकारीलाई भने होइन, वित्तीय कारोबार भनेको सदस्य बाहिर कारोबार गर्न पाइँदैन। र कारोबार गर्दाखेरि 3 महिना बितेपछि कारोबार गर्दा पनि त्यसको सुरक्षण धरौटी नराखिकन एक सुका पनि त्यसरी बिना धितो लगानी गर्न पाइँदैन। त्यसले गर्दा लिने पनि दोषी छन् र त्यसरी दिने ती संस्थाहरू उहाँहरूकै संस्था, उहाँहरूकै योजनामा गठन भएका संस्थाहरू रहेछन् क्या यो चाहिँ। त्यसले गर्दा मेरो परिभाषामा यी कुनै पनि सहकारी सिद्धान्त अनुसार चलेका होइनन् र होइनन्।
यिनीहरू सहकारी नै होइनन्, खालि बोर्ड मात्र सहकारीको राखे, ठगिने नियत रहेछ।
त्यो मात्रै होइन, रविसँग गाँसिएका 6वटा त्यो सहकारी नै होइनन्। सहकारीको साइनबोर्ड झुन्याएर र तपाईँ भन्नु न, सहकारीले त्यसरी ऋण दिनै मिल्दैन। दिँदाखेरि भनेको पर्याप्त कोल्याटरल राखेर, पर्याप्त सुरक्षण राखेर मात्रै दिनुपर्छ भन्ने बित्तिकै त्यो चाहिँ उहाँहरूले डिजाइन गरिकन चाहिँ देखा पर्ने को संस्थाको एउटाको अध्यक्ष एउटा छ, त्यही मान्छे अर्कोको उपाध्यक्ष छ भन्ने यो मिल्दैन। त्यो भयो। त्यति मात्र होइन, अहिले 40वटा जुन संसदले जुन छानबिन गरेका छ तीमध्ये केही सुरुमा सहकारीकै रूपमा थिए, ती पनि 10 वर्ष यताबाट सहकारीको सिद्धान्त त्यागेका, सहकारीको साइनबोर्ड मात्रै भएका संस्थाहरू हुन्। यो सुन्दाखेरि मलाई रिस गर्नुहुन्छ, धम्की पनि आउँछ बेला बखत ठाउँ ठाउँबाट। तर प्रश्न के छ भने सहकारीको दर्शन सिद्धान्त विपरीत चलेको घटना 2058 सालमा 112 सहकारी भागे। त्यसपछि सहकारीलाई ठिकसित अगाडि बढाउनुको निम्ति मैले पनि सक्दो प्रयत्न गरेँ। 66मा म आफै महासङ्घको अध्यक्ष भइसकेपछि मैले चाहिँ आफूलाई ठुला भन्ने सहकारीहरूका मान्छेलाई डाक्दाखेरि जुन जुन सहकारीका मान्छे आएनन् ती मान्छे 66को चाहिँ 133वटा सहकारी डुब्ने क्रममा ती डुबे, जसमध्ये जिल्लासम्म एक तहमाथि अनिवार्य सदस्य हुनुपर्नेमा जिल्लासम्म आबद्ध भएको मकवानपुरको एउटा मात्रै थियो, 66को 133वटा है। अब अहिले पनि यो त्योभन्दा पछि मैले सहकारी के भन्ने पुस्तक, किताबको नामै कोअपरेटिभ what, सहकारी के, सहकारीले के गर्नुपर्छ के गर्नुहुन्न, कसरी चलाउनुपर्छ भन्ने विषय मात्रै क्वेसन एन्सरमा चाहिँ त्यो अगाडि बढाएको छ। त्यो मात्रै लागू गरेको भए हुन्थ्यो एक। अर्को कुरो, सरकार पनि दोषी छन्, सदस्य पनि दोषी छन् केही मात्रामा, होइन। सरकार किन दोषी छ? 74को ऐनले कर्जा सूचना केन्द्र, कर्जा सुरक्षण कोष, कर्जा सुरक्षण न्यायाधिकरण, अनुगमनको व्यवस्था र 2061मा डाक्टर युवराज खतिवडाको नेतृत्वमा राष्ट्र ब्याङ्कले सेकेन्ड टायर इन्स्टिट्युट बनाउने कुरा पारित भएको कुरा लागू गरेको भए पनि यस्ता कुरालाई न्यूनीकरण गर्न सकिन्थ्यो। एक। अर्को कुरा 74को ऐनले के भन्छ भने कुनै पनि वित्तीय सहकारीमा एउटामा सदस्य भएपछि अर्को सदस्य हुनु हुँदैन। त्यसको म प्रमाण तपाईँलाई भन्छु। म दुईटामा थिएँ। अब नवयुग सहकारी छ कलङ्कीमा, म बस्छु चाबेलमा, ठिक्क अपोजिट भयो नि। अनि त्यो एक नम्बरको सदस्य थिएँ म। 74को ऐन पास गरिसकेपछि त्यसको सदस्यताबाट म हटेँ। हट्दाखेरि त्यहाँका सञ्चालकहरू ए बाबा आउन जान नभ्याए पनि त आँखाभरि आँसु पार्नुभयो, दुईवटा मर्नुहुन्न भनेर हटेको म। तर यो रविजीको साथीभाइले चलाएको, रविजीका महागुरु अब जीबी राई इत्यादि हुनुहुँदो रहेछ, मैले त नाउँ पनि पछि मात्रै थाहा पाएँ, उहाँहरूले चाहिँ यो तोड्नु भएको छ। त्यसले गर्दा यो तोडेको कुरा चाहिँ दर्ता कसले गर्छ? राज्यले गर्छ। दर्ता चाहिँ बचत ऋण जिल्ला सङ्घले, केन्द्रीय सङ्घले गर्ने होइन, राष्ट्रिय महासङ्घले गर्ने होइन। महासङ्घ र जिल्ला सङ्घले आफ्ना सदस्यको मात्रै थाहा हुन्छ, दर्ता राज्यले गर्ने हुनाले दर्ता राज्यले त्यसरी किन गर्यो? मैले सुनेको छु। अब भरे बुटोल जाने क्रममा छ, बुटोलमा चाहिँ त्यहाँ चाहिँ एउटा निष्क्रिय भएको सहकारी खरिद गरियो। को को भएर सबै नाउँ भन्न सक्दिनँ म, तर चाहिँ खरिद गरियो। खरिद गरेपछि जिल्लाका कोही पनि नभएको भएपछि चाहिँ जिल्लामा नक्कली ढङ्गले त्यहाँ 10 धुर जग्गा किन्न लगाएर पनि जिल्लामा दर्ता गरियो। अनि त्यसपछि यो तर्जमा अहिले जुन जीबी राई के अरे रविजी समेत भएर 65-87 करोड जुन चाहिँ अब अपचलन गर्ने मौका मिलाउनुको निम्ति तर्जुमा गर्नुभयो। अब यो बारेमा अझ आउला, अब डिटेल आउला, सबैतिरको आउला। भन्दाखेरि यो गैर कानुनी काम भइरहेको कुरो त राज्यले हेर्नुपर्छ नि त, राज्यले हेर्छ। अनि पख्नु म तिनटैको भन्दैछु।
राज्य पनि त चुक्यो यहाँनिर, होइन? राज्य चुकेछ नि त।
सदस्यहरू किन फसे भन्दाखेरि तपाईँहरू पीडामा हुनुहुन्छ, तपाईँहरूको पीडामा मैले नुनचुक हाल्न म चाहन्न, तर पनि म निवेदन गर्न चाहन्छु स्वदेश र प्रवासमा रहेका सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीलाई, होइन, तपाईँहरू लोभमा फस्नुभयो भने धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभ, तिनवटा लोभमा फस्नुभयो भने तपाईँ जिन्दगीमा कहिले पनि उम्कन सक्नुहुन्न। धन सम्बन्धी लोभ के भन्दाखेरि चाहिँ घर बेचेर लगेर चाहिँ त्यो सहकारी ब्याज बढी दिन्छ भनेर हालेको छ, धन सम्बन्धी लोभ हो, होइन।
कतिपय त 8% ब्याज दिने एउटा सहकारी संस्थाको पैसा 30 वर्षदेखि जम्मा गरेको पैसा झिकेर लगेर 22% दिन्छु भनेर भन्ने यस्तै फटा सहकारीमा लगेर हालेका छन्। त्यो के भयो? लोभ हो कि होइन? असल इमान्दार सहकारीले थोरै ब्याज दिन्थ्यो, त्यहाँबाट झिकेर लगेर त्यहाँ राखेको छ। सञ्चय कोषको पैसा लगेर सबै हालेको छ, घर बेचेर लगेर हालेको छ, साप्टी लिएर गएर हालेको छ, किन धेरै ब्याज खानको निम्ति भन्दाखेरि सदस्यहरू लोभमा फस्नुभयो धेर जस्तो, सबैलाई म भन्दिनँ। अवधि उपरान्त तिनवटा लोभबाट मुक्त हुनुभयो भने तपाईँ कोही पनि दुखी पाउनुहुन्न। धन सम्बन्धी लोभबाट फसेको थुप्रै मान्छे जेलमा छन्, मैले भन्नु परेन। यौन सम्बन्धी लोभले देशको चौथो ठुलो पद गएको मैले नाउँ भन्नु पर्दैन, गएको यौन सम्बन्धी लोभले।
सबैलाई थाहा छ।
अनि पद प्राप्तिको निम्ति जेसुकै गर्ने भन्दा बम पड्काएर अरूलाई सिद्ध्याएर भए पनि चुनाव जित्नुपर्छ भन्ने मान्छे पनि जेलमा छन्। भन्दाखेरि धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभबाट मुक्त हुनुभयो भने यस्ता समस्या एउटा पनि आउँदैनन्। त्यसले गर्दा योमा सदस्यहरूको पनि बढी ब्याजको लोभ छ, अथवा म विदेश पठाइदिन्छु भनेपछि जे पनि गर्न तयार हुने लोभ छ, अहिले त्यो माहौल छ। त्यसले गर्दा यी अलमलमा कोही नपर्नको निम्ति दुनियाँमा कसैले पनि तपाईँहरूलाई यत्तिकै सघाउने काम गर्दैन।
जस्तो एउटै मान्छेले देशका प्रमुख सहरहरूमा नेटवर्किङ शैलीमा सहकारी चलाइरहेको छ, पोखरामा चलाएर छ, बुटवलमा चलाएर छ, चितवनमा रहेछ, वीरगन्जमा रहेछ, काठमाडौँमा रहेछ। एउटै मान्छे एकतिर अध्यक्ष, अर्कोतिर कोषाध्यक्ष, अर्कोतिर उपाध्यक्ष। यो देशको राज्यको नियामक निकाय पनि छ होला नि त, यसलाई हेर्ने, सुपरभिजन गर्ने, अनुगमन गर्ने, नियमन गर्ने, त्यसले चाहिँ के हेरिरहेको थियो भन्ने प्रश्न हो क्या मेरो।
अर्को ठिक सुन्नुहोस् न, अर्को ठिक प्रश्न सोध्नुभएकोमा धन्यवाद दिन्छु म। देशभरिमा 30,000 प्राइमरी सहकारी छन्, त्यो 29,900 पनि हुनसक्छ अथवा 31 पनि हुनसक्छ, एप्रोक्सिमेटली 30,000 छन्।
जे होस् जे होस् जे होस्,
30,000 सहकारी छन्, 75 लाख सहकारीका सेयर सदस्य छन्, 2,47,000 चाहिँ सञ्चालक समितिका सदस्य र लेखा समितिका सदस्य छन् र 1 लाखभन्दा बढी व्यवस्थापक, सिइओ, कर्मचारीहरू हुनुहुन्छ। त्यसमध्ये अहिले समस्या कतिलाई पर्यो? 100वटा मैले भने 1% बिलो भयो कि भएन? 1% भन्दा घटी छ।
30,000 सहकारीमा जम्मा 100मा समस्या आयो।
पस्नु 100वटामा समस्या। अहिले यति धेरै हल्ला भएको छ, यो काठमाडौँ वरिपरि डाँडो भएको हुनाले काठमाडौँका प्राय मान्छेहरू, सबै भन्दिनँ, प्राय मान्छेहरूले काठमाडौँ बाहेक केही पनि बुझ्दैनन्, काठमाडौँको न्युज बाहेक केही पनि सुन्दैनन्। बाहिर के छ? 50 जिल्लामा एउटा पनि समस्या छैन, 77 मध्ये 50 जिल्लामा एउटा समस्या छैन, होइन? 29,850वटामा के एउटा पनि समस्या छैन, होइन? केही केहीमा समस्या कस्तो छ भने यो हल्लाले गर्दा जम्मा गर्न कोही नआउने, झिक्न मात्रै आउने हुँदाखेरि दिन नसकेको होला, बदमासी।
राम्रो काम गर्ने मान्छेले नि गर्न सक्ने स्थिति रहेन नि त अहिले त।
सुन्नुहोस् न, राम्रो काम गर्नेलाई हेरस गर्ने काम गरेका छन्। मेरो कुरो सुन्न दिनु न, मैले तपाईँलाई अलिक सैद्धान्तिक विषय भन्दैछु। त्यसले गर्दा चाहिँ 30,000मा 100 चान्चुन चाहिँ यही लेभलका खराब छन्। अर्को 400 चाहिँ के छन् भने एनजिओ के हो, कम्पनी के हो र चाहिँ सहकारी के हो छुट्याउन नजान्ने होइन, नचाहने। त्यसले गर्दा 500 करिब छ। 500 करिब भनेको 30,000मा 1.5%, 1.5% हो समस्या छ। यो समस्यालाई हल गर्नको निम्ति चाहिँ भनेको चाहिँ कर्जा सूचना केन्द्र, कर्जा सुरक्षण कोर्ट, कर्जा सुरक्षण न्यायाधिकरण र सेकेन्ड टायर इन्स्टिट्युट र स्थायी रूपमा होइन चार्टर एकाउन्टेन्ट समेत रहेको स्थायी प्रकृतिको पर्याप्त बजेट सहितको राज्यको अनुगमन इत्यादि गर्ने व्यवस्था हुनुपर्छ। विगतमा 48को ऐन बनाएपछि 49मा सहकारी विकास बोर्ड ऐन बनाइयो। सहकारी विकास बोर्ड ऐन बोर्डले के गर्ने भन्दाखेरि आम सहकारी कर्मीको गार्जियनको रूपमा चाहिँ समस्या सङ्कलन गर्ने र राज्यलाई भन्ने र सहकारीले कमी कमजोरी गर्यो भने करेक्सन गर्नको निम्ति राज्यको समेत सहयोग लिएर चाहिँ ठिक बाटो हिँडाउनु भनेर त्यो सहकारी विकास बोर्ड बनाएको। अब त्यसले काम कति गरिरहेको छ त्यो चाहिँ मैले किन भन्नु, तपाईँहरूले खोज्नुहोस्।
हजुर,
त्यसले गर्दा अब वर्तमान सरकारका सम्मानित प्रधानमन्त्री र सहकारी तथा भूमि व्यवस्था मन्त्री, अर्थमन्त्री र सम्बद्ध मन्त्रीहरूलाई, किनभने महिलाले मात्रै चलाएको 4600वटा छ, त्यसमा चाहिँ महिला मन्त्रालयले पनि हेर्ने गर्छ भन्दाखेरि अब यी सबैलाई मेरो अनुरोध के छ भने सहकारी हाम्रो वर्तमान संविधानको ब्याकबोन हो।
हेर्ने गर्छ।
सहकारी कमजोर भयो भने यो संविधान कमजोर हुन्छ। तीन खम्बे अर्थनीति भएन भने यो देश समृद्ध नेपाल, सुखी नेपाली बन्न सक्दैन हो। त्यसले गर्दा र यो पारित भएका विगतका ऐनमा भएका राम्रा कुरालाई व्यवहारमा लागू गरेर र चाहिँ समस्या समाधान गर्ने, अनुगमनको निम्ति थायी स्ट्रक्चर बनाउने र रेगुलर अनुगमन गर्ने, गल्ती गर्ने मान्छेलाई कारवाही गर्ने, अनुगमन गर्न जाने मान्छे टेबलमा नि हात पसार्ने खालका हुनु भएन। हो त्यसको निम्ति चाहिँ राज्यका अङ्ग र महासङ्घको प्रतिनिधि पनि त्यहाँ रहेर अनुगमन गर्न जाने, ताकि त्यो गलत कुरो नहोस् भनेर यसरी अगाडि बढ्नको निम्ति सम्मानित प्रधानमन्त्री, सहकारी मन्त्री, अर्थमन्त्री सबैलाई यसको निम्ति एक घन्टा पनि ढिलो नगरिकन अगाडि बढाउनुको लागि म विशेष विशेष आग्रह पनि गर्न चाहन्छु।
जस्तो अब हजारौँ लाखौँ हजारौँ जनताको करोडौँ रुपियाँ चाहिँ फस्या छ, अरबौँ रुपियाँ, अब उनीहरूलाई चाहिँ के गर्ने त, कसरी गर्ने? अब सबै फरार छन्।
अब यसमा दुईटा कुरा, तपाईँले एउटा कुरो अहिलेकोमा बाँकी छ कि सहकारीका खराब मात्रै जुन प्रचार भएको छ, यहाँहरूले पनि बहुत खराब प्रचार गर्न योगदान पनि गर्नुभएको छ। त्यसले यो देशमा होइन नयाँ संविधान आइसकेपछि अक्सफोर्ड युनिभर्सिटी र राष्ट्रिय योजना आयोगले गरेको अध्ययन अनुसार भनेको बहुआयामिक गरिबीलाई न्यून गर्नका निम्ति सहकारीले बहुत ठुलो भूमिका खेलेको छ। म छोटो भने अब एभरेज बहुआयामिक गरिबी 28.6%, तर कोशी प्रदेशमा ओलाङचुङ गोलादेखि झापाको केतनासम्म सहकारी बाक्लै भएको हुनाले बहुआयामिक गरिबी 19% मात्रै छ। मध्य प्रदेशमा अलि सहकारी कमजोर भएको हुनाले 47% बहुआयामिक गरिबी छ। बागमती प्रदेशमा यो के भन्छन् दोलखा जिल्लाको हाम्रो चाहिँ हिमाल गौरशङ्कर हिमालको फेदीदेखि यो चाहिँ चितवनको माडीसम्म सहकारी बाक्लै भएको हुनाले 12% मात्रै छ। त्यसपछि गण्डकीमा हिमाल पारीका जिल्लामा पनि मध्यभागमा पनि मधेसमा पनि बाक्लै सहकारी भएको हुनाले 14% मात्रै बहुआयामिक गरिबी छ र लुम्बिनीमा 20% छ। कर्णालीमा सुर्खेत र दैलेखतिर बाहेक सहकारी पातलो भएको हुनाले 52.2% बहुआयामिक गरिबी छ भने सुदूरपश्चिममा 33% छ। त्यसले गर्दा सहकारीले गरेको यो योगदान भयो। अर्को कुरा सहकारीले होइन 1 लाखलाई डाइरेक्ट रोजगार दिएको छ भने 12 लाखलाई इन्डाइरेक्ट रोजगार दिएको छ। र त्यसपछि सहकारीका 75 लाखमध्ये 56% महिला दिदीबहिनी हुनुहुन्छ। मुसहर, चमार, डोम, खद्बे, हल्खो, राउटे, कुसुन्डा, दरै, जिरेल, सुलेल, बनकरिया उहाँहरू सामेल भएर काम गर्नुभएको छ र उहाँहरूको जीवनमा ठुलो परिवर्तन आएको छ। र अहिले 77 जिल्लामध्ये 50 जिल्लामा अहिले तपाईँले सुनेका समस्या केही पनि छैन। त्यसले सहकारीले गरेका राम्रा कुराहरूलाई चाहिँ साइड लाउने र सहकारीलाई बदनाम गर्नुपर्छ र सहकारीलाई समाप्त गर्नुपर्छ भनेर चाहिँ मुक्त बजार अर्थतन्त्रका पक्षधरहरू योजनाबद्ध रूपमा लागेका छन्। त्यो बाटोमा नलागिदिन सबै मिडियाकर्मीलाई मेरो निवेदन गराइ हो।
हजुर, त्यो अहिले फसेका मान्छेहरूको पैसा चाहिँ कसरी फिर्ता गर्ने? अब के राज्यले के गर्न सक्छ अथवा के गर्नु पर्ला अब?
अहिले फसेका मान्छेको सुन्नुहोस् न, फसेका मान्छेको पैसा पहिलो नम्बरमा उहाँहरूले जो चाहिँ मैले अघि भने नि लोभमा फसेपछि के हुन्छ, मौरीले मह पार्छ होइन, त्यही मौरी महमा लपट्यो भने मर्छ होइन।
मर्छ।
हो, लोभ, धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभबाट मुक्त हुनुहोस्।
अनि त्यो त भइसक्यो, अब हुन पर्यो।
भइसक्यो भने अब मेरो भनाइ के छ भने यो चाहिँ पहिलो नम्बरमा सदस्यहरूले पनि वित्तीय कारोबार गर्दा त्यो संस्थाको होइन अध्यक्ष र व्यवस्थापक डाइरेक्ट चिनेकोसँग मात्रै कारोबार गर्ने है।
फसिसकेकाहरूलाई पनि त फिर्ता आउनु पर्यो नि त। रुवाबासी छ, सडकमा आइसक्यो मान्छे।
अनि त्यसपछि राम्रोसँग गरेको छैन कि भन्ने लाग्यो भने विशेष साधारण सभा डाक्ने र त्यसलाई विस्थापित गरेर आफू नेतृत्वमा जाने होइन। यो आउँदा दिनमा सबैलाई मैले निर्देशनात्मक अनुरोध यो गरेँ। अब जहाँसम्म अहिले जाने वा नजाने सदस्यहरू पनि फसिहाल्नुभयो भने यसो बारेमा मेरो भनाइ जस्तो चाहिँ मकै पोलेर थोर थोरै पैसा जम्मा गरेका मान्छेहरू पनि छन्। यसको निम्ति भनेको चाहिँ जसले कहीँ न त गएको छ नि पैसा, जसले मासेका छन् उसको 3 पुस्ते बाउको उनको अंशभन्डाबाट भए पनि तिराउने दामासाईले सबै त गल्ती ठाउँमा लगेर पैसा हालेपछि जस्ता जस्तै आउँछ त म पनि भन्न सक्दिनँ। त्यसले गर्दा जे जारी हुन्छ त्यसको निम्ति समिति पनि बनाएको छ, समस्याग्रस्त समस्या हर्ने गौतमजीको अध्यक्षतामा बनाएको छ।
बनाएछ।
उहाँहरूले अब 3टा संस्थाको समस्या हल गरिसक्नुभयो भन्ने मलाई खबर आएको छ, अरू बाँकीको हल गर्दै जाने। र त्यसको निम्ति राज्यलाई मेरो अनुरोध के छ भने कमसेकम साह्रै पीडा भएका 5 लाखभन्दा बढी फसेका सदस्यहरूको हकमा उनीहरूको जायज यथाभर पहिलो दिलाउने कुरो चाहिँ त्यहाँ गर्ने, अनि त्यसपछि करोड करोड जम्मा गर्नेहरूको चाहिँ पछि मात्रै गर्ने।
र यसरी गर्ने राज्य कोषबाट पैसा तिरेर संसारमा कहीँ पनि सहकारीको समस्या हल हुँदैन। राज्य कोष होइन कि जसले लिएको छ जसले दिएको छ। जस्तो मैले अघि तपाईँले कतिको ध्यान गयो, यो रविसँग गाँसिएका जुन 6वटा संस्थाहरू छन् त्यसमा जसले निर्णय गरेर दियो ती मान्छे पनि दोषी हुन्, उनीहरूले पनि कानुन बमोजिम कारबाही भोग्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद, साह्रै महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ धेरै।
Thank you so much.